Hello guys, good morning. म विष्णु काले।
अनि म विष्णु काली।
अनि मेरो कालीकेटी है। आज हामी किर्तिपुर माथि ब्लू माउन्ट भन्ने रेस्टुरेन्टमा जाँदैछौँ। अनि म पनि फर्स्ट टाइम हो, पहिलेबाट जाने प्लानिङ गरेको तर जान पाएको थिएन। आज हामी त्यहाँ गएर ब्रेकफास्ट गर्ने हाम्रो प्लानिङ छ।
हजुर।
सो बाटो राम्रो थाहा छैन, अब हामी जान्छौँ अनि त्यसपछि म तपाईँहरूलाई त्यो अपडेट दिँदै गर्छु है त।
हस्, Let's go.
Okay, let's move.
Let's go guys.
Okay, हामी जाने हो। त्यो माथि तपाईँले जुन त्यो डाँडा देख्नु भएको छ, त्यो डाँडादेखि त्यसैलाई नै हो ब्लू माउन्ट, अलमोस्ट त्यसको उतापट्टि त्यही नै हो।
जान्न तपाईँ जानु के, म आउँछु बिस्तारै।
कहाँ तिमीलाई म छोडेर जान सक्छु यार काली यार, म यस्तो बुढो मान्छे, तिमी भर्खरको, कोही मान्छे आएर हरेर लग्यो भने म के गर्ने, मैले कहाँ खोज्ने फेरि?
हो स्वामीज्यू।
विभिन्न प्रजातिका छ र जसले चाहिँ प्राकृतिक नेचर बोट बिरुवा, आखिर बोट बिरुवा भनेको चाहिँ आर्ट साइन्स हो। यो नबुझी चाहिँ एउटा चाहिँ मानवताको चाहिँ अर्थ नै हुँदैन जस्तो लाग्छ मलाई। चाहिँ हामी यहाँ आउने हाम्रो पाहुनाहरूलाई चाहिँ यहीँ हामीले उमारेको प्योर अर्ग्यानिक चाहिँ हामीले सागसब्जी खुवाउँछौँ र सिस्नो पनि हामीले 200 बोट रोपेका छौँ, त्यसले पनि सधैँ हेल्थी हो सिस्नो र निगोरो रोपेका छौँ। त्यस्तै हरेक सागसब्जी चाहिँ हामी चाहिँ प्रायः यहाँ हाम्रो यो पाहुनाहरूलाई प्योर अर्ग्यानिक भेजिटेबल सर्भ गर्छौँ। किन अर्ग्यानिक भने भन्नुहुन्छ भने यहाँ यसको चाहिँ एक डेढ किलोमिटर अरू चाहिँ कुनै खेती लाउँदैन, त्यसकारण यो चाहिँ यो ठाउँको चाहिँ हामीले प्योर अर्ग्यानिक चाहिँ यो पास नै हुन्छ, हामी चाहिँ सर्टिफाइड गरे पनि। र आइदिनुहोस्।
यो ब्लू माउन्ट रिसोर्टको बारेमा मलाई एउटा कुरा के भन्न मन लाग्यो भने, this is not only Blue Mount Resort होइन, यसलाई तपाईँको अर्ग्यानिक फार्म पनि भनेर भन्न मिल्दो रहेछ। यहाँको राम्रो पक्ष मलाई स्पेसली यङ्स्टरहरूको लागि होइन, तपाईँले विभिन्न किसिमका जात जातिका चाहिँ उहाँहरूले चाहिँ फार्मिङहरू गर्नुभएको छ, बोट बिरुवा लाउनु भएको छ। अनि तपाईँहरूलाई त्यो फार्मिङ घुम्नलाई अलमोस्ट 2 our तपाईँलाई चाहिँ डेफिनेटली लाग्छ होइन। त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो।
ओ वाउ,
यहाँको चाहिँ हामीले लोकल अमला है, केरा पनि हामीले चाख्यौँ होइन, अमला म खाँदैछु।
कस्तो मिठो केरा। It's like त्यो सुगर फ्री केरा के।
अनि म के भन्न चाहेको भने तपाईँहरू यहाँ आउनुभयो भने not only अब रिसोर्टमा आएर खाने बस्ने मात्र नभएर त्यो उहाँहरूको अर्ग्यानिक फार्म उहाँहरूलाई सोधेर भिजिट गर्नु होला। उहाँहरूले चाहिँ टाइम पायो भने तपाईँलाई टाइम दिएर तपाईँलाई त्यो एरिया भाइले हामीलाई चाहिँ उहाँहरूले यहाँ पनि टी बगान सानो लगाउनु भएको छ अरे होइन, हेरौँ न नजिक आएको बेलामा भनेर। चिप्लो छ क्या भाइ?
हजुर, अलिक चिप्लो चिप्लो होला। भइहाल्यो।
फल भइहाल्यो। हामी यता कताबाट जाने भाइ? यता बाटो छैन त?
बाटो घारी रहेछ।
भयो, फर्क्यौँ होला भाइ।
यहाँबाट।
र भाइले यहाँबाट छिरेर जाने भन्नुहुन्छ यार, बाटै हो र भाइ?
बाटै हो, बाटै छ।
हँ? झालहरूलाई असर गर्ने के उहाँहरूले यहाँ हेर्नुभयो भने तपाईँले यो अलमोस्ट यो 100 रोपनी सबै गरेर 100 रोपनी छ। यसमा चाहिँ तपाईँले अल the उहाँहरूले सयपत्रीको फुलहरू लगाउनु भएको छ। अनि ठिक्क सेम टाइम ठ्याक्क त्यसको साइडमा फेरि त उहाँहरूले चाहिँ यो चिया होइन, चिया खेती गर्नुभएको छ।
हजुर। हजुर।
यो फेरि I think
यो चाहिँ हाम्रो rain वाटरको ड्याम बनाएको हो यो।
हजुर।
हाम्रो चाहिँ यो दुईवटा टनेला छ।
टनल हजुर।
त्यहाँमा त्यसमा पानी परेर यो कुनामा हामीले नाली काटेको छ।
हजुर।
नालीबाट अनि दुईवटा टनेलाको यहाँ आएर जम्मा हुन्छ।
गोलबेडा हेर्नुहोस् त, फार्महरू, ए फर्सी पनि फलिरहेछ।
हजुर।
ए मलाई यसरी गर्नु।
एकदम सुक्खा जमिनमा कसरी चाहिँ यसलाई अलिकति मोइस्ट सुक्खा नबनाउने त्योमा पनि यहाँ एक्सपर्ट इन्भल्भ भएको छ। त्यसकारण पहिला यहाँ असाध्यै घाँस पनि उम्रिन सक्दैन थियो, अहिले हेर्नुहोस् पुरै ग्रिन बनाएको छ। यसमा चाहिँ यो पानीको सञ्जालहरू, यो सबै हामी चाहिँ रेन वाटर हो परेको। यस्तो धेरै छ, हेर्नुहोस् त, असाध्यै धेरै छ। यो हामीले प्रविधि, यो प्रविधि हामीले चाहिँ नि अपनाएर यो पहिला चाहिँ यो हेर्नुहोस्, यो त चाहिँ यस्तो हरियो बनाएको छौँ।
सरी,
यहाँ पहिला यो।
Cold storage.
हामी अहिले तौदादेखि थोरै अगाडि आएपछि तपाईँको दक्षिणकाली नगरपालिकाको त्यहाँ गेट छ। त्यो गेटबाट थोरै अगाडि गएपछि एउटा पिपलको बोर्ड, त्योबाट दाहिने गएपछि तपाईँको यो दाहिने लागेपछि तपाईँको यो कोल्ड स्टोरेज है, यो कोल्ड स्टोरेज भन्ने यो तपाईँले पछाडि ब्लू देख्नुहुन्छ, त्यो कोल्ड स्टोरेज छ।
दाहिने लागेपछि।
अनि हामीले यहाँ अहिले गाडी पार्क गरेर हामी सर्ट हाइक जस्तो यहाँबाट अलमोस्ट 3 किलोमिटर हामी ठाडै उकालो फेरि है, यो बाटो तपाईँ हेर्नुहुन्छ ठाडै उकालो हामी सर्ट हाइक गरेर हामी अहिले ब्लू माउन्ट रिसोर्ट जाँदैछौँ।
जाँदैछौँ।
अनि त्यहाँ गएपछि म तपाईँहरूलाई त्यहाँको अपडेट दिनेछु। हामी सर्ट हाइक। अनि यहाँबाट अहिले तपाईँले हेर्नुभयो भने चोबार होइन, अनि यतातिर तपाईँले के अरे किर्तिपुर अनि
Okay छ।
किर्तिपुर होइन, यो भैँसीपाटी हो।
ए यता भनेको यता किर्तिपुर, त्यो पारीतिर जानुभयो भने तपाईँले भैँसीपुर, भैँसीपाटे अनि खोकाना है, भैँसीपुर भने सरी।
भैँसीपुर, किर्तिपुर, भैँसीपुर।
अनि यहाँ अहिले त्यो पारी चाहिँ सिकाली भन्ने मन्दिर छ। अनि तपाईँ भैँसीपाटीबाट कति आउनु भएको छ भने त्यो ठाउँमा आएर ड्राई पिकनिक जस्तो पनि मैले आएको देख्छु। अनि तपाईँ इभिनिङ टाइममा अथवा मर्निङ टाइममा त्यहाँ आएर वक गर्न बस्नको लागि एउटा राम्रो ठुलो स्पेस, ठुलो चर्च, यस्तो मजाको चर्च छ त्यहाँ है। आउनु होला तपाईँहरू है। के यहाँ तपाईँको अलि नर्मल गाडीहरू तपाईँ ल्याउनु भयो भने होइन, अहिले भर्खरै त्यो जिप एकदमै उडाएर ल्याएको देख्नुभयो। अनि यो बाटोमा अलि
हात्ती गाडी हो, हात्तीको भ्यान हो, भ्यान।
यहाँ अलि यो बालोटे रहेछ। यहाँ अलि सानो गाडीहरू तपाईँले यहाँ अलि रोकियो भने अब फेरि यहाँबाट पिकअप लिन अलिक गाह्रो हुने जस्तो ठाउँ छ। सबै ग्राभल छ कि, ग्राभल भन्दा नि एकदमै त्यो के भन्छ एकदमै पानीले बगाएको बाटो अनि माटो बालुवाहरू छ।
बन्दा बन्दा बनाउन लाग्यो तर इन्कम्प्लिट।
अनि यहाँ अलि
यहाँ भनेको रहेछ भाइले।
पार्किङ, ए यहाँ फेरि पार्क गर्न कहाँ, यहाँ पार्क गर्ने अर्को ठाउँमा गएर खाने त मिलेन नि त। सेम टाइम तपाईँ यो बाटोमा आउँदाखेरि यो उकालो ठ्याक्क ग्राभल काट्ने बित्तिकै यहाँ निङ्ले हो, निङ्ले निगाले निगालो भन्छ होइन, निगालो होला, निगाले छ फेरि यो निगाले रिसोर्ट रहेछ।
कहाँनिर यो
यो निगाले रिसोर्ट पनि हामी पछि पसेर चिया पिउन हेरेर विचार गरौँ। अब यहाँबाट तपाईँले हेर्नुभयो भने यस्तो स्टिप उकालो छ क्या, एकदमै स्टिप उकालो छ।
काले ब्याक क्यामेरा लाउनु न कहिले काहीँ।
अनि उकालो हामी जाने हो त्यो माथि तपाईँले जुन त्यो डाँडा देख्नु भएको छ त्यो डाँडादेखि त्यसैलाई नै हो ब्लू माउन्ट, अलमोस्ट त्यसको उतापट्टि त्यही नै हो ब्लू माउन्ट। यो तपाईँहरूले देख्नुभएको याद गर्नुभयो होला होइन। यो चाहिँ लप्सीको सिजनमा कति धेरै लप्सी परिरहेछ। खालि यताबाट सर्ट रहेछ, यताबाट जाऊँ न, जाऊँ के?
भुमा जान्न, तपाईँ जानु के, म आउँछु बिस्तारै।
कहाँ तिमीलाई म छोडेर जान सक्छु यार काली यार, म यस्तो बुढो मान्छे, तिमी भर्खरको कोही मान्छे आएर हरेर लग्यो भने म के गर्ने, मैले कहाँ खोज्ने फेरि?
हो स्वामीज्यू,
बस। स्याउ फलिरहेको छ यहाँ तल है। यो चाहिँ स्याउ, स्मल स्याउ, भर्खरै सानो स्याउ। तपाईँले स्याउ नास्पतिको अब सिजन भर्खरै अब सकिन पनि लागिसक्यो होइन। नास्पति तपाईँ देख्नुहुन्छ। नास्पति खाने हो भने तपाईँको सिजनमा तपाईँहरू फर्पिङतिर जानुपर्छ है, दक्षिणकाली फर्पिङतिर। तपाईँहरूलाई भिडियो मन पर्यो भने मेरो प्रिभियस भिडियो चेक गर्नुहोला, जुन चाहिँ एप अन्नपूर्ण बेस क्याम्पको, त्यसपछि हात्तीवन रिसोर्टको छ। अनि हात्तीवन रिसोर्टमा योभन्दा धेरै 4-4.5 किलोमिटर थियो, तर त्यसमा चाहिँ तपाईँको के अरे सबै पाइन ट्रिजहरू, सल्लाहको रुखहरू अनि अल the way शीतल अनि ठिक ठिकै त्यार्सो त्यार्सो बाटोहरू थियो, त्यस्तो फिल भएन। तर यहाँ चाहिँ हामीले तल गाडी पार्क गरेर सर्ट हाइकिङ तपाईँहरूलाई भनिसकेँ मैले होइन, सर्ट हाइकिङ गरौँ भनेको अलमोस्ट 3 किलोमिटर छ होइन, तर एकदमै स्टिप उकालो रहेछ कि अल the way. अनि उहाँ छाता ओढ्नु भएको छ भनेपछि घाम पनि छ होइन। अनि त्यो घुम्तीमा आफ्नो साइडमा चलाउनु है भाइहरू। काली do you remember भनेको क्या, हामी चम्पादेवी जाने बेला यही बाटो आएको यहाँ छ, बल्ल यो देखेर आएर मलाई, हामीले यहाँ पार्क गरेको है। ओहो त्यही त के, म त यही बाटो रहेछ नि काली। सरी, यसलाई चाहिँ चुनीखेल बोसन भनेर भन्दो रहेछ। यहाँ चाहिँ तपाईँले चम्पादेवी स्कुल देखेपछि मलाई याद आयो होइन, मैले बिर्सेको रहेछ। अनि पहिला हामी चम्पादेवी जाने बेलामा मैले त उताबाट गएँ भनेको चाहिँ यही बाटो भएर हामी आएर बल्ल मलाई यो देखेपछि, यो एरिया देखेपछि मेरो वाइफ कालीकेटीलाई पनि याद भएछ होइन। हामीले यहाँ पार्क गरेर यो ठाउँमा हामीले चाहिँ पहिला स्कुटी पार्क गरेर अनि यहाँबाट हामी यो बाटो हुँदै ठाडो गएर त्यो दुईवटा भन्ज्याङको बिचमा निस्केको। अनि चम्पादेवी उताबाट मैले योभन्दा अगाडिको भिडियो मैले हात्तीवन रिसोर्टको बनाएको छ, तपाईँ हात्तीवन रिसोर्टबाट पनि त्यो ठाउँमा आउन सक्नुहुन्छ। त्यो ठाउँमा पुगेपछि तपाईँलाई यस्तो वाउ मुमेन्ट आउँछ कि है, 360 डिग्री देख्छ, यस्तो भ्यूहरू देख्छ होइन। तपाईँ जङ्गलबाट जानुहुन्छ अल the way, अनि त्यसपछि जुगाहरू लाग्छ होइन, एकदम मजा आउँछ। अनि यो देखेर मलाई बल्ल याद आयो, हामी त यही बाटोबाट पहिला चम्पादेवी गएको रहेछ है। ओहो, यो त ग्रेट मुमेन्ट भयो, ग्रेट मेमोरी पनि भयो है।
मलाई भोक लागिसक्यो।
हो र। अनि हो, डाइटिङ गर्छ त एक महिना कहिले त यार। काली तिमीलाई याद भयो त्यहाँ देखेर त्यो खिच न।
मलाई थाहा छ कि त्यो बाटो पहिले थाहा छ।
किन नभनेको त मलाई नि?
तपाईँलाई थाहा हुन्छ कि यो नि प्लम हो र।
यहाँसम्म तपाईँहरूले मजाले गाडी आउँछ, यहाँसम्म राम्रोसँग गाडी तपाईँले यो एरियासम्म राम्रोसँग तपाईँले गाडी आउन सक्ने रहेछ। अनि यहाँबाट तपाईँले हेर्नुभयो भने अलि अफरोड अलि सानो पनि छ बाटो, अनि अफरोड पनि लाग्यो मलाई। यहाँसम्म चाहिँ राम्रोसँग गाडी आउने रहेछ, तर हामीले चाहिँ थोरै सर्ट हाइकिङ गर्ने भनेर तल गाडी राखेर आएको। यसलाई है यसलाई के भन्छ एकचोटि फेरि मेमोरी गर्नु, योभन्दा मैले हात्तीवनको रिसोर्टको भिडियोमा पनि भनेको छु है, त्यहाँ गएर चेक गर्नु होला। Thank you. यहाँ तपाईँले जिपहरू, पजेरोहरू, बाइक, जिप भनौँ न, जिप अब स्कर्पियोहरू मात्रै आउन सक्छ जस्तो लाग्यो, अरू गाडीलाई अलिक गाह्रो हुन्छ जस्तो लाग्यो मलाई। यहाँबाट यहाँ खाल्टो पनि छ।
यो चाहिँ नि हाइकिङ पर्पजको लागि
अब लाइकली अब हामी नियर बाई आउन लाग्यो होला मेरो विचारमा अहिले। हाम्रो केपी बाले भ्यू टावर बनाउनु भएको छ, फेरि जहाँ गए पनि केपी बाको कुरा आउँछ होइन। अनि केपी बाले गर्दाखेरि हाम्रो दाजुभाइहरू साथीहरू विदेशमा जान पाउनु भएको छ, विदेशमा गएर काम गर्न पाएको छ होइन। अब नेपालमा भयो भने त अनि कहाँ अब त्यसरी डलर कमाउन पाइन्छ होइन, त्यो पनि ठिक हो। अनि केपी बाले अब भ्यू टावर बनाउनु भएको छ डाँडा डाँडामा गएर, हाम्रो डाँडामा कहीँ गयो भने के भ्यू टावर बनाउनु पर्छ जस्तो लाग्दैन मलाई होइन। ल हेर्नुहोस् त यहाँ, ल अब केपी बा अब के अरे भ्यू टावर चाहिँ बनाउनु पर्दैन ल। आएछौँ अब एकछिन 1-2 मिनट रेस्ट गर्ने अनि फेरि जाने। अब कति छ र, अब 300-400 किलोमिटर छ कि, ए 300-400 मिटर छ कि।
अब
ए यार खालि भोक लाग्यो।
हरि भोक लाग्यो, मलाई पनि भोक लाग्यो।
अब हामी नियर हुन्छ अब भनेर केही पनि नलिएर आएको होइन बारहरू।
तिजको त्यो हुन्छ नि डर कि अलि हेभी चिल्लो खाएको मुटुलाई गाह्रो भएछ अनि खुट्टाहरू पनि जाम भएछ क्या।
Okay let's move. ल अब माथि गएर अब हामी म तपाईँलाई देखाउँछु है, लामो भइसक्यो। Okay bye, take care.
Vishnu पुनको YouTube channel सबैले सब्सक्राइब गरिदिनु अनि लाइक सेयर गरिदिनु। हस्, धन्यवाद।
अहिले हामी ब्लू माउन्ट रिसोर्टको नजिक आइपुगेका छौँ। अलमोस्ट 1.5 आवर चाहिँ भयो, तर एक ठाउँमा मात्रै हामीले अलि रेस्ट गऱ्यौँ, यहाँ थोरै रेस्ट गऱ्यौँ होइन।
2 मिनट
अनि एक भन्नाले घाम भयो अनि भोक पनि लाग्यो, अनि ब्रेकफास्ट भनेको फेरि आज पनि सेम टाइम होइन, अहिले ब्रन्च हुन्छ।
ब्रन्च
अनि कस्तो लाग्यो अहिले तिमीलाई?
राम्रो छ। यस्तो हुँदो रहेछ यो ठाउँमा पहिला आएर हात्तीवन जाँदाखेरि चाहिँ नि अलिकति निराश हुन्छ
मलाई त उल्टो जस्तो लाग्यो।
होइन, बाटोको वेहरू ठक्क गएर अनि हात्तीवनबाट यो सबै भ्यू देख्छ नि त। तर फेरि हामी पहिले यहाँबाट आएर यो भ्यू हेऱ्यो होइन, त्यसपछि हात्तीवन गयो भने फेरि ए केही नै रहेनछ भन्ने हुन्छ होला जस्तो लाग्यो क्या मलाई।
या
तर त्यो बाटोको उस चाहिँ नि एकदम राम्रो फेरि हात्तीवन हो क्या। अब रुखै रुखको बिचमा जङ्गलको बिचमा हिँड्न मजै अर्कै हुन्छ नि त।
तपाईँले यो ठाउँमा हेर्नुभयो भने तपाईँले पछाडि देख्नु भएको छैन, अलमोस्ट काठमाडौँ भ्याली अलमोस्ट सबै देखिन्छ यहाँबाट, अलमोस्ट सबै देखिँदो रहेछ होइन। यताबाट तपाईँले यता कलङ्कीको देखिनबाट, कलङ्कीसम्मको देखिनबाट यता होइन, अब किर्तिपुर है, त्यहाँबाट होल काठमाडौँ यहाँबाट होइन।
भक्तपुरदेखि लिएर एरिया
अनि तपाईँले यहाँबाट अल the way ल्याउनु, यहाँबाट हेर्नुहोस् त तपाईँले अलमोस्ट यहाँ तपाईँले सुनाकोटी थेचुसम्मको 360 डिग्री तपाईँले देख्न सक्नुहुन्छ है।
सब यो बाटो चाहिँ नि ब्लू माउन्ट जाने बाटो र हामी अब blue माउन्टतिर जाँदैछौँ Guys.
अब त्यहाँ ठ्याक्क नजिकै blue mount. Okay okay guys, stay tune, bye.
Thank you.
यही हो क्या, यी काली यही हो भनेको यी त्यो लाउने के, यो किरा पार्ने यही हो।
के तपाईँको हात यसले हो ड्रागन फ्रुटमा किरा पार्ने।
यसरी बस्छ भने नि मैले आएर बस्छ कि
अरे कसरी हातमा
आएर यसरी बस्छ भने नि हामीले कान्छी माइले जहाँ बस्छ यो चाहिँ अब जेठी रहेछ भन्थ्यो नि, जेठीमा बस्यो।
जेठी, that means me myself.
अहिले फाइनली हामी ब्लू माउन्ट रिसोर्टको गेटमा छौँ। अनि यहाँ आउँदाखेरि व्हाइट हाउस त्यहाँ तल पनि डाइरेक्सनमा व्हाइट हाउस रिसोर्ट भनेर लेखेको थियो। अनि यहाँ आएर भर्खरै हाम्रो सेक्युरिटी भाइलाई सोद्धाखेरि व्हाइट हाउस अनि ब्लू माउन्ट भनेर एउटै रहेछ। अनि पहिला चाहिँ तपाईँले अनलाइन गुगलतिर हेऱ्यो भने तपाईँले ब्लू माउन्ट रिसोर्ट नै देखिन्छ, तर व्हाइट हाउस रिसोर्ट अथवा ब्लू माउन्ट रिसोर्ट एउटै हो भन्ने मैले यहाँ आएर बुझेँ है। हामी अब गेटबाट इन्टर गर्दैछौँ। वा वा वा, okay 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 okay, not bad है। ल त खालि यहाँ यहाँ माथि गएर तपाईँको यो प्लेन एउटा ग्रास होइन, एउटा सानो कम्पाउन्ड बनाउनु भएको रहेछ उहाँले। यो चाहिँ ब्लू माउन्ट है। भने योभन्दा अगाडिको हात्तीवन रिसोर्टबाट तपाईँलाई मैले
यहाँबाट
यो चम्पादेवी हाइकिङ भनेर तपाईँले भनेको थिएँ। चम्पादेवी एउटा ग्रेटेस्ट हाइकिङमा एउटा आउँछ। अनि त्यहाँबाट तपाईँको भस्मासुर हुँदै उताबाट तपाईँहरू चन्द्रागिरी पुग्न सक्नुहुन्छ। त्यही भएर अनि यहाँ ठ्याक्क यो भित्ता देख्नुभयो भने त्यो भित्ता ठ्याक्क लास्टको भित्ता त्यहाँ तपाईँले घर बनाउन लागेको देख्न सक्नुहुन्छ। त्यहाँबाट सिधै गऱ्यो भने जुन त्यो खोज हुन्छ नि, ठ्याक्क त्यो खोजमा निस्किन्छ। त्यो खोजमा पुग्ने बित्तिकै यस्तो वाउ मुमेन्ट तपाईँले देख्न सक्नुहुन्छ। अझ यहाँबाट ठ्याक्कै डबल डाँडा छ होला होइन, त्यहाँबाट यस्तो स्काईहरू होइन, भ्यूहरू यस्तो राम्रो देख्न सक्नुहुन्छ। अनि त्यसको लेफ्टपट्टि हेऱ्यो भने तपाईँले त्यहाँबाट हात्तीबन रिसोर्ट हुँदै पनि तपाईँले आउन सक्नुहुन्छ है। यता तिनवटा हेर्नु न।
या, मैले देखिसकेँ तिनीहरूलाई।
र
They are not welcoming.
Wow,
घोडाले घाँस खाएको ठाउँ हेर्न आउनुहोस्।
घोडाले घाँस खाइरहेछ है। ओके, जाम काली, पहिला खाना अर्डर गरौँ न यार, हङ्ग्री है, हुन्छ।
पानी पऱ्यो नि यार।
काली केटी अब यहाँ झुला झुल्दै है,
मजा लिन दिनु यत्रो हिँडेर आएको ब्लू माउन्ट रिसोर्ट काठमाडौँ।
है।
यहाँ त ब्लू माउन्टै लेखेको रहेछ तर।
यहाँ अब घोडाले घाँस खाएको यस्तो राम्रो उहाँहरूले एउटा स्ट्याचु बनाउनु भएको छ होइन। यो ब्लू माउन्ट रिसोर्टको एउटा स्याम्पल पनि हो। यहाँबाट तपाईँले 360 डिग्री यस्तो राम्रो तपाईँले देख्न सक्नुहुन्छ भ्यू है। यहाँ चाहिँ तपाईँहरूले फोटो खिच्ने उहाँहरूले बनाइदिनु भएको छ लभको साइन। ओके, अब मेरो कालीकेटी हियर, कालीकेटी म अर्डर गर्नु गएँ है। कालीकेटी अब यहाँ टिकटक बनाउने होला होइन, हो। ओके, ब्लू होलहरू है, यो उहाँहरूको चाहिँ रेस्टुरेन्ट। यहाँ म अब यहाँ रेस्टुरेन्टमा इन्टर हुँदैछु। भाइहरूको चाहिँ यो नमस्ते भाइहरू यहाँ रिसेप्सनमा। यो चाहिँ ब्लू माउन्ट रिसोर्ट जुन चाहिँ दक्षिणकाली नगरपालिका है, दक्षिणकाली नगरपालिका। तपाईँ यो 14बाट माथि आउनुभयो भने म पहिल्यैबाट यहाँ आउने भनेर एकदमै धेरै कोसिस गरिरहेको थिएँ, अनि आज मौका आएर गर्छु। तलबाट सर्ट हाइकिङ गरेर आएको, स्टिप उकालो है, एकछिन त गाह्रो गाह्रो भयो मलाई पनि। म तलै नै राखेर आएको कि, तर त्यो के अरे कोल्ड स्टोरेजमा गाडी राखेर आएको, थोरै हाइकिङ गरौँ भनेर पछि त गाह्रो रहेछ, घाम पनि भयो है। तपाईँहरूको पछाडि अरू के भन्छ तपाईँहरूको, मेरो फेरि उता माइक्रोफोन उता, तपाईँहरूको के अरे यता बस्ने रिसोर्टहरू पछाडि हो यो कटेजहरू?
यतापट्टि हो, अनि रुमहरू चाहिँ हाम्रो यतापट्टि छ।
हजुर,
खाने बस्ने मान्छेको यहाँ।
हो, खाने बस्ने। म त्यता गएर आउँछु है। हुन्छ, अहिले पछि गर्नु पर्ला यार, भोक लाग्छ, पहिला हामी अर्डर गर्छौँ अनि जान्छौँ भन। Okay guys, take care.
hi guys, आज हामी आइपुगेछौँ ब्लू माउन्ट, तर यसलाई चाहिँ नि व्हाइट हाउस रेस्टुरेन्ट पनि भन्दो रहेछ। अनि हामी यहाँको दृश्य अवलोकन गरेपछि अब पालो आएको छ खानाको। अनि आज हाम्रो खानामा रहेको छ बफ मोमो, चिकन मोमो अनि पिज्जा। किनभने साउन बारेको थिएँ, त्यसैले गर्दा यो खानेकुराहरू खान पाएको थिएन र आज चाहिँ नि यसको भरपुर आनन्द उठाउँदैछु। Let's attack,
Let's start हो।
let's start.
Okay, हामी पहिला चियाबाट।
अनि हाम्रो छ मसला टी।
अनि म चाहिँ के भन्न चाहन्छु भने
Let's starting with masala tea.
अहिले कफी कल्चरहरू नेपालमा भर्खरै आइरहेको छ होइन, तर तपाईँले यो मिल्क टी कुनै चिसो ठाउँमा, कुनै नयाँ ठाउँमा अनि मर्निङको ठाउँ बेलामा तपाईँले यो हाम्रो जुन पहिलाबाट हामीले मिल्क टी, मसला टी होइन, त्यसबाट अनि त्यसमा ल्वाङ, सुकमेल, अदुवा हालेर जुन चाहिँ यो मिल्क टी खान्छ नि, त्यसको खानुको चाहिँ मजा मलाई यस्तो अर्कै लाग्छ होइन। म पनि कफी लभर हो, तर यस्तो ठाउँहरूमा आयो भने मैले पनि कफी नभएर मैले टी नै मैले रोज्छु होइन। टीको चुस्की लिँदाखेरि एक किसिमको तपाईँलाई यस्तो आनन्द फिल हुन्छ कि तपाईँलाई है। त्यही भएर हामी अब टी अनि हामी अब सुरु गर्दैछौँ।
खान गइरहेको छु। फर्स्ट बाइट हाम्रो पिज्जा। यसको क्रस्ट चाहिँ नि अलिक बाक्लै रहेछ, मलाई अलिक थिन क्रस्ट मनपर्छ, यसको बाक्लो छ अलिक।
ओके
फर्स्ट बाइट
ओके, हामी फर्स्ट बाइट गर्नु गयो, अब हामी लन्च गर्नु गइरहेको छौँ।
हेलो साथीहरू,
अहिले म ब्लू माउन्ट रेस्टुरेन्टको यो रिसेप्सनमा छु होइन, यो बार पनि भयो होइन भाइ।
हजुर,
अनि यहाँ भाइ हजुरको नाम के भयो भाइ?
मेरो आशिष राई हो।
आशिष राई है। तपाईँ यहाँको कस्तो म्यानेजर?
हजुर
म्यानेजर हुनुहुन्छ होइन। अनि मैले बुझेको उहाँ भाइ चाहिँ आशिष राई, अनि उहाँ चाहिँ यहाँ बहिनी हुनुहुन्छ। बहिनी हजुरको नाम के पर्यो? मन्सुन राई है। अनि यहाँ ग्रेट सरप्राइज के छ भने, अनि यहाँ बहिनी आउनुहोस् न, अनि भाइ अनि बहिनी चाहिँ हस्बेन्ड वाइफ हुनुहुँदो रहेछ कि, मलाई यस्तो राम्रो लाग्यो तपाईँहरू होइन। यो त एकदमै तपाईँको एउटा राम्रो कुरा के हुन्छ भने तपाईँको अब फ्यामिली उसमा होइन, तपाईँहरू दुईजना मिलेर तपाईँहरूले चाहिँ यो रेस्टुरेन्ट हेरिराख्नु भएको छ होइन, यो रिसोर्ट होइन, एउटा सेम खालको अब प्रोफेसन लिएर होइन हस्बेन्ड वाइफ एक ठाउँमा बसेर कस्तो राम्रो है।
हजुर
यो त तपाईँ ग्रेट इक्जाम्पल हो यार तपाईँहरू है है।
हजुर।
अनि अब मलाई यहाँ आशिष भाइले चाहिँ उहाँहरूको कटेजहरू होइन, यहाँको प्याकेजहरू के छ त्यसको बारेमा बताउँछु भन्नुभएको छ।
हजुर।
अनि उहाँको म डिटेल पनि तपाईँहरूलाई तल मेरो डिस्क्रिप्सनमा तपाईँहरूको त्यो डिटेलहरू म राखिदिन्छु है। है आशिष भाइ, अब हामी घुमौँ है त, तपाईँहरूको कटेज हेरौँ कि यहीँबाट एउटा सिम्पल प्याकेजहरू भनिदिनुहुन्छ कि कस्तो?
हुन्छ, म देखाउँदै भन्छु नि।
देखाउँछ है भाइले है। कहाँबाट या अब हामी यो मैले क्या एकदम राम्रो भाइ है यो भनेको यो तपाईँले हेर्नुभएको यो गुँहेलो होइन,
यो सिल्भर बेरी भन्छ।
सिल्भर बेरी इङ्ग्लिसमा, नेपालीमा गुँहेलो।
हजुर, सिल्भर बेरी, तर
मैले चाहिँ हाम्रो गाउँतिर घयाली भन्छ जस्तो लागेको थियो, तर गुँहेलो नै हो, गुँहेलो भन्दो रहेछ।
मलढिँडो भन्छ।
यसको पनि के अरे तपाईँहरूको मलडिरो है।
गुहेलो होइन, मलढिँडो भन्छ यसलाई। हाम्रोतिर चाहिँ मलढिँडो भन्छ। मलढिँडो। हजुर।
त्यही त, अब पहिलाको छ नि, अब हामी विभिन्न जाति छौँ होइन, अनि भाषा फरक छ होइन, त्यही अनुसारको चाहिँ अब व्याख्या गर्ने फरक छ।
हजुर हजुर
पहिला हामीले सानोमा पढेको थियो नि, एउटाले के अरे ग्राप ग्राप भन्यो, एउटाले दरिक्षा फ्लम भन्यो होइन, एउटाले चाहिँ अङ्गुर भन्यो होइन, भने जस्तै होइन।
हजुर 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 हजुर।
यो भाइहरूकोमा के भन्दो अरे?
यसलाई हाम्रोतिर चाहिँ मलढिँडो भन्छ।
मलडिरो भन्दो रहेछ।
हजुर
अनि हाम्रोतिर चाहिँ यहाँ गुँहेलो, नर्मल्ली सबैले बुझ्ने भाषामा चाहिँ गुँहेलो भन्यो भने पनि तपाईँको उसमा आउँछ कि गुगलमा आउँदो रहेछ है।
हजुर
वा यस्तो देख्न पाउँछ क्या, पजेरो त आउँछ नि, पजेरो त अब फोर ड्राइभ आउने पनि है।
हजुर आउँछ।
यो तपाईँले यहाँ ठक्क आएपछि अब यहाँबाट हामी भाइको तल चाहिँ होइन गेस्ट रुमहरू कटेज हेर्न जाँदैछौँ। यहाँ माथि पनि अहिले म तपाईँहरूलाई देखाउँछु, तर यहाँ तलको चाहिँ हामी भाइले नै देखाउँछु भन्नुभएको छ।
हजुर
अरू भाइ नर्मली भाइ अलिक बिस्तारै हिँड्नु। कहिले आउने तिमी आउने हो? आऊ न त, तिमी त गेस्ट हो त, तिमी त स्पेसल गेस्ट हो नि। अनि जस्तै के भाइ हाम्रो यहाँ नर्मली कुन सिजनमा एकदमै पिक हुन्छ, कुन सिजनमा आउँदाखेरि अब अर्ली बुक गर्नु पऱ्यो होइन, त्यस्तोहरू पनि छ होला नि त।
हजुर हजुर। यो अब शुक्रबार र शनिबारमा चाहिँ अगाडि नै बुक गर्नुपर्छ।
अगाडि बुक गर्नु हजुर
हजुर, अरू बार चाहिँ नर्मली आउँदा पनि हुन्छ, या बुक गरेर आउँदाखेरि अझ राम्रो।
आउँदा अझै राम्रो भयो होइन।
हजुर हजुर
अनि तपाईँको जस्तै यो अहिले समर चल्दैछ होइन, अब विन्टर आउँदैछ होइन, अनि फेस्टिभल सिजनहरू पनि आउँदैछ, त्यो बेलामा पनि अलिक गाह्रो होला नि त होइन?
हजुर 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 हजुर। यो समरमा चाहिँ त्यति साह्रो अहिले गेस्टहरू आउनु भएको छैन। अलिक पछि चाहिँ अब मजाले आउनुहुन्छ।
हजुर
हजुर, त्यतिखेर चाहिँ अलिक अगाडि नै बुक गर्नुपर्छ।
ओके। अनि 60 त्यसको राम्रो पक्ष छ हजुर।
भ्यू पोइन्ट चाहिँ यहाँनिर छ हाम्रो। यसलाई चाहिँ ग्रुप रुम बनाएको छ अहिले। हेर्नुहोस् न एकचोटि।
यो चाहिँ हाम्रो तपाईँले पछि आउनुभयो भने ग्रुप, यो चाहिँ तपाईँहरू यहाँ अब अलि ठुलो नै होइन, 10-12 जना होइन एकै ठाउँमा बस्ने हिसाबले आउनुभयो भने पनि एउटा नाइट वान नाइट चिल होइन को लागि चाहिँ यो एकै ठाउँमा एउटा रुममा, अनि बारदली सहित यताबाट फेरि तपाईँहरूको टक्क हेर्नुहोस् त Kathmandu whole valley
हजुर, 10-12 जनाको। हजुर, main view point चाहिँ यहाँ हो। यहाँबाट चाहिँ वल्लो छेउबाट पल्लो छेउ उता पर क्लियर मजाले एयरपोर्टहरू पनि देख्छ।
यहाँ तपाईँहरूको
यो एयरपोर्टभन्दा माथि माथि चाहिँ अहिले बादल लागेकोले राम्रोसँग देखिएको छैन।
हजुर सबै ग्रेट भ्यू
यो विशेष गरी यो लक्ष्मी पूजाको दिन हुन्छ नि, त्यतिखेर चाहिँ सबैभन्दा बेस्ट भ्यू चाहिँ त्यतिखेर नाइट भ्यू।
हजुर। लक्ष्मी पूजाको है, ओए झिलिमिली है, हो लाइट ओके।
हजुर, झिलिमिली बत्तीहरू सहितको। हजुर
अनि यो के भन्छ भाइ, यो भन्न मिल्छ तपाईँहरूले उसमा अब भिडियोमा यो प्याकेजहरू तपाईँहरूको कसरी छ होइन, ग्रुप प्याकेजहरू अफरहरू होइन अर्ली बुक।
हजुर हजुर, हाम्रो चाहिँ
ओके, भर्खरै हामीले यतातिर ग्रुप होइन रुमहरू हेऱ्यौँ होइन, अनि प्याकेजहरू पनि उहाँले भाइले बताइदिनु भयो। त्योभन्दा अरू फाल्टु तपाईँहरूको अरू कटेजहरू मैले त्यहाँ अरू कटेजहरू पनि देखेको छु होइन, फ्यामिली कपाल रुमहरू पनि छ, अनि त्यसको प्याकेज सिस्टमहरू के छ भाइ?
हजुर, प्याकेजहरू हाम्रो सबै रुमहरू, यो ग्रुप रुम, कपाल रुमहरू सबैको चाहिँ पर पर्सन 2500 हो।
ओके
त्यसमा चाहिँ welcome ड्रिङ्क्समा टी, कफी अनि कोल्ड ड्रिङ्क्सहरू अप्सन हुन्छ, जे लिए पनि हुन्छ।
ओके
अनि डिनरमा चिकन र भेज अप्सन हुन्छ। अनि बेड बिहान ब्रेकफास्टमा एउटा सेट छ हामीसँग, toast, butter jam, sausage, omelette अनि फ्रुट्स, आलु जिराको छ। टी कफी पनि त्यसमै आउँछ।
ओके आशिष भाइ है, अब यस्तो राम्रो मलाई यस्तो राम्रो लाग्यो भनेपछि तपाईँको हामीले ग्रुप प्याकेज गऱ्यो भने पनि सेम छ होइन, अनि प्लस अब कपाल आयो भने पनि त्यही अब प्याकेज लियो भने 2500, अनि तपाईँको अर्को त्यो डिलक्समा चाहिँ अनि
हजुर हजुर। डिलक्समा चाहिँ हाम्रो पर पर्सन 3000 छ।
ए 3000 होइन डिलक्समा।
हजुर हजुर।
अनि त्योभन्दा बाहेक मैले प्याकेज लिँदिनँ भन्नुभयो भने त्यस्तो
नन प्याकेजमा बस्छु भन्नुभयो भने त्यो पनि पाउनुहुन्छ। नन प्याकेजमा बस्दाखेरि चाहिँ कपाल रुमको 2500 छ।
हजुर
अनि एउटा डिलक्स कपाल छ, कपाल रुम छ, त्यसको 3500 छ। अनि 4जना 5जनासम्म सुत्न मिल्ने खालको छ ग्रुप रुम, त्यसको 3000। अनि एउटा 10जना अट्ने ठुलो हल टाइपको छ, त्यो अघि हेरिहाल्यो भने त्यसको 5500 छ सर।
हजुर यो भर्खरै 55 है।
हजुर
ओके है, यस्तो मजाको रहेछ है भाइ, एकदम खुसी लाग्यो। अनि भाइ चाहिँ फेरि भोजपुर है?
हजुर, भोजपुर।
भोजपुरको हुनुहुन्छ भाइ राई है। मलाई एकदम मजा लाग्यो है यो ठाउँ है। तपाईँले अहिले मैले भनिसकेँ, डेफिनेटली म फेरि आउनेछु अनि मेरो साथीहरूलाई लिएर आउँदैछु होइन, मेरो साथीहरूले पनि हेर्नुहुनेछ। तपाईँहरू मनपर्छ भने भिडियो हेरेर आउनुहोस्। म भाइको कन्ट्याक्ट नम्बर प्लस यो हाम्रो ब्लू माउन्टको कन्ट्याक्ट नम्बर म तल डिस्क्रिप्सनमा राखिदिन्छु है।
हजुर, हुन्छ।
तपाईँले भाइसँग अब के कस्तो छ होइन, कहिले कहिले अब त्यो पिक आवरहरू के हुन्छ होइन, पिक सिजनहरू, त्यो सोधेर तपाईँ आउन सक्नुहुन्छ।
हजुर।
वान टाइम आउनुहोस्, वान टाइम आएपछि डेफिनेटली तपाईँ चाहिँ फेरि आउनुहुन्छ हो कि भाइ?
हजुर, एकदम।
है।
भ्यू चाहिँ काठमाडौँ भ्याली वरिपरिको सबैभन्दा बेस्ट चाहिँ यहीँबाट देखिन्छ।
एकदम है। ल, thank you so much है आशिष भाइ। यहाँ उहाँहरूले चिया बगान पनि बनाउनु भएको रहेछ सानो, अनि त्यो हामी चिया बगान पनि घुम्न जाँदैछौँ। ए यो ओ my God यार, प्यासन फ्रुट है। हाम्रो कति साथीहरूलाई थाहा छैन, यसलाई लर्या पनि भन्छ। प्यासन फ्रुट पनि यहाँ रहेछ।
यो चाहिँ एकदम हेल्दी चिज।
यो प्यासन फ्रुट।
यो चाहिँ हामीले कफीहरूमा पनि, एक कफी अरे, लस्सीहरूमा हामीले युज गर्छौँ।
लस्सीमा मिलाउनु छ होइन?
प्यासन फ्रुट लस्सी अनि मिक्स फ्रुट लस्सीहरूमा यो हामीले युज गरेर यसको बनाउँछौँ।
है। यो प्यासन फ्रुट बेस्ट हो के। अब फरेनमा चाहिँ यो प्यासन फ्रुटहरू एकदम राम्रो छ।
हजुर।
हाम्रो नेपालमा अब लर्या फेरि अलि साउरी हुन्छ नि त।
हजुर।
तर मलाई पनि मजा लाग्छ। अस्ति मैले पनि घरमा रोप्ने भनेको रोप्नु पाएको छैन। कता हामी कताबाट जाने?
यताबाट।
अब भाइले हामीलाई चाहिँ उहाँहरूले यहाँ पनि टी बगान सानो लगाउनु भएको छ अरे होइन, हेरौँ न नजिक आएको बेलामा भनेर। चिप्लो छ क्या भाइ?
हजुर, अलिक चिप्लो चिप्लो होला।
ओके, हामी अहिले भाइले हामीलाई टी बगान भर्खरै उहाँहरूले यो टी पनि रोप्नु भएको रहेछ। बिचमा सयपत्री फुलहरू छ है। ओहो, क्या मजाको यार यो त।
हजुर, यो चाहिँ हामीले यहाँ हेर्नुहोस्, यो यति यतिको यो 2-2 फिटमा रोपेका छौँ हामीले।
हजुर।
टी। अब यो चाहिँ पछि अब यो 1 वर्ष पछाडि चाहिँ हामीले यतिमा काटिन्छ। यो 6 इन्चदेखि 8 इन्चसम्मको राखेर यतिमा काटिसकेपछि अनि यहाँबाट जुन हाँगाहरू छर्दै आउँछ नि, त्यसलाई नै हामीले बुच्का बनाउने हो। यो माथिको काम छैन।
ए।
अनि यो हामीले सयपत्री फुल यो छेउछेउमा किन रोपेको भने यसमा किरा लाग्छ अरे कि, यो एक खालको किरा हुन्छ अरे, त्यो किराको लागि चाहिँ यो यसको गन्धले किरा लाग्दैन अरे कि यसमा।
ओके, ग्रेट है। अब ठिक छ।
त्यसको लागि पनि यो, अनि हेर्दाखेरि पनि अब राम्रो हुन्छ नि त यो।
हजुर।
हजुर।
ओके, तपाईँले हेर्नुभयो भने यो अहिले भाइको कुरा अनुसार होइन, यो हाम्रो ब्लू माउन्ट रिसोर्ट चाहिँ 3 स्टार होइन, 3 स्टार लेभलको बन्दैछ।
स्टार लेभलको बन्दैछ।
त्यही भएर उहाँहरूले यहाँ हेर्नुभयो भने तपाईँले यो अलमोस्ट यो 100 रोपनी सबै गरेर 100 रोपनी छ। यसमा चाहिँ तपाईँले अल the उहाँहरूले सयपत्रीको फुलहरू लगाउनु भएको छ। अनि ठिक्क सेम टाइम ठ्याक्क त्यसको साइडमा फेरि त उहाँहरूले चाहिँ यो चिया होइन, चिया खेती गर्नुभएको छ।
हजुर।
I think यो बढ्न कति टाइम लाग्छ होला भाइ?
यसको लगभग 4-5 वर्षमा।
4-5 वर्ष होइन?
हजुर। लेभलमा आउँछ।
भनेपछि 4-5 वर्षमा मेरो विचारमा यो टी बगान हेर्न आउने होइन निकै हाम्रो साथीहरू दर्शकहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई यहाँ आउने है। यस्तो मजाले टी बगान प्लस यो सयपत्री फुल्यो भने कस्तो देख्छ होला यार। यो त अहिले फल्छ नि यहीमा होइन?
यो अब 1 महिनापछि राम्रो हुन्छ।
हो यार, अरे।
यो चाहिँ हाम्रो प्लट, 3टा प्लट छ यो।
हजुर।
एउटा यो सानो भयो।
हजुर।
अनि यो बिचको सबैभन्दा ठुलो छ।
हजुर।
अनि उतापट्टि अलिक ठुलो, अलिक सानो छ, योभन्दा अलिक ठुलो। आउनुहोस् न हेर्नु, म देखाइदिन्छु।
हजुर, ग्रेट भ्यू। ओहो यार, यो सयपत्री फल्यो भने त डाँडै ढाक्छ त यसले त। ओहो।
हजुर।
होइन हो यार, म यो सयपत्री फुलेको बेलामा हामी आउँछौँ।
हुन्छ, एकचोटि आउनुहोस्।
ओ my God, अबको 2 महिनामा फल्छ होला।
हजुर।
यो तपाईँले भाइहरूले यसलाई हेर्नुहोस् त, यो प्लट, ओहो, यो अल the way तपाईँको अलमोस्ट यो सबै गरेर 100 रोपनी छ है। यो रोपनीमा उहाँहरूले चाहिँ चिया बगान प्लस उहाँहरूले यो त्यसको साइडमा यो भाइले भने जस्तै उहाँहरूले फेरि सयपत्री फुल लगाउनु भएको छ। ल हेर्नुहोस् त, यहाँबाट भ्यू तपाईँको ग्रेट भ्यू। यो चाहिँ उहाँहरूको सेकेन्ड प्लट।
लौका थियो सबै कुहिएछ। यो चाहिँ हामीले यस्तो यसको नक्सा चाहिँ जस्तै यस्तो माला हुन्छ नि, माला टाइपको बनाएको छ कि यो।
हजुर, ए अँ, हो।
यहाँबाट यस्तो झरेर अनि फेरि यस्तो गएको छ, माला जस्तै बनाएको छ।
हजुर। माला।
हजुर।
ग्रेट हो यार भ्यू, ओहो my God, मेस्मराइजिङ भ्यू छ।
हजुर।
यो पारीको यो के हो यो फेरि यो?
त्यो मर्सी हो। मर्सी भन्नाले यो संस्कृत विश्वविद्यालय हो।
ए, संस्कृत विश्वविद्यालय हो यो?
हजुर।
मर्सी संस्कृत विद्यालय है।
मर्सी भन्छ यसलाई। हजुर।
ओहो, यो पनि थाहा भयो यार संस्कृतमा। त्यता पनि यतिबाट उता माथि जान मिल्छ?
हजुर।
यतिबाट
मिल्छ, तर उताको पनि हेर्न जाउँ कि यसो यसो फर्क्यौँ न अहिले।
अँ के एकछिन है भाइ। अहिले मैले तपाईँलाई भर्खरै पनि देखाइसकेँ, भाइले पनि भनिसक्नुभयो, यो अलमोस्ट 100 रोपनी यो एरियामा तपाईँले मालाको आकारमा उहाँहरूले चाहिँ चिया बगान प्लस त्यसमा सयपत्री फुल लगाउनु भएको छ। अनि यो अब योको 4-5 वर्षमा यो भ्यू कस्तो देख्छ होला भनेर म इमेजिन गर्दैछु होइन। म डेफिनेटली आउँछु, म छिट्टै यो सयपत्री फुल फल्ने बेलामा पनि फेरि आउने मेरो प्लानिङ छ। यस्तो राम्रो भ्यू छ। यो भित्तामा उहाँहरूले चाहिँ यत्रो टी बगान, यो चाहिँ थर्ड फेस हो। उतातिर अघि भर्खरै हामीले सेकेन्ड अनि फर्स्ट फेस हेरेर आउँदैछौँ हामी। यत्रो ठुलो एरिया छ, तपाईँहरू आउनुहोस्। यहाँ आएपछि यस्तो मजाको भ्यू है, यो मेस्मराइजिङ भ्यू छ है। आउनुहोस् तपाईँहरू पनि, म कन्ट्याक्ट तल डिटेलमा राखिदिन्छु है। अनि के अरे भाइ, फ्युचरमा यहाँ भ्यू टावर अनि कटेजहरू यो एरियामा होइन?
हजुर बन्छ, सबै रुमहरू पनि बन्छ, यो बिल्डिङहरू सबै बन्छ, स्विमिङ पुलहरू।
हजुर हजुर। ए
अनि यो चिया बगान चाहिँ लगभग अब 4-5 वर्ष पछाडि चाहिँ एकदम राम्रो, फुल्ली राम्रो देखिने हुन्छ।
हजुर। अनि त्यो भ्यू टावरको कन्सेप्ट भनिदिनुहोस् न।
अनि यो यता त्यो यहाँ तलको त्यो एउटा छ नि, त्यो खाँबा गाडेको, त्यो चाहिँ हामीले यो चिया बगान खन्नुभन्दा अगाडि त्यहाँ गाडेर त्यहाँ माथि चढेर चिया बगान लगाउँदाखेरि कस्तो देखिन्छ त भनेर एउटा नक्सा हेर्नको लागि हाम्रो तेजबहादुर राई हाम्रो ओनर हुनुहुन्छ, उहाँले चाहिँ त्यहाँ बसेर चाहिँ अवलोकन गरेर अनि यस्तो बनाउनु भएको हो यो चाहिँ।
हजुर, पिल्लर छ त्यहाँ तल देख्नुभयो भने। हजुर हजुर हजुर। ए भनेपछि त्यो भ्यू टावरको लागि त्यो एरिया पर्फेक्ट छ भनेर चाहिँ उहाँले पहिल्यै त्यसलाई चाहिँ यो खाम गाडेर त्यहाँ रोपिराख्नु भएको छ।
त्यो चाहिँ एकदम हजुर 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 हजुर
फ्युचरमा चाहिँ भ्यू टावर बन्छ त्यहाँ होइन?
हजुर।
ओके हुन्छ। अब हामी कता?
अब यसो यसो जाउँ। यो चाहिँ हामीले सबैभन्दा लास्टमा रोपेको, त्यही भएर खासै राम्रो भएको छैन यो चाहिँ।
पछाडिको। हजुर, यो चाहिँ तपाईँहरूको थर्ड फेस यो चाहिँ हुँदैछ होइन?
हजुर, यो भर्खर सुरु हो, यो जागिसकेको मात्रै हो यो।
हजुर
यस्तो यो पनि माला आकारकै छ, यस्तो लगेर माथि जोडेको छौँ।
हजुर। हो यार, यो त भ्यू त बबाल हो यार।
यो चाहिँ पछिको लागि, फ्युचरको लागि चाहिँ सबैभन्दा राम्रो, नेपालकै टप बन्छ जस्तो लाग्छ मलाई।
त्यही त।
अब यो चिया बगान भइसकेपछि त
यो चिया बगान भयो भने त उहीँ टाढैबाट देख्छ नि है, उतैबाट हाम्रो भ्यालीबाटै देख्छ कि यो अब ग्रिन।
हजुर उताबाट पनि देख्छ। हजुर हजुर।
ठिक हो। ल लागौँ भाइ, कता हामी?
ल अब उतापट्टि जाउँ, तेर्सै जाउँ। यो चाहिँ हामीले यो सानै हुँदाखेरि मुन्टा चुडाइदिएको थियो, त्यही भएर यसलाई चाहिँ यस्तो झ्याम्म परेर आएछ नि यो।
हजुर है, पहिरो जाने त्यस्तो फेरि है।
यो छैन छैन त्यस्तो।
तर चिया बगान बनाएपछि त्यो पनि त पक्की भयो नि त, झन् राम्रो भयो नि त है।
हजुर हजुर।
यो तपाईँको भिरालो जग्गालाई
यो चाहिँ हामीले पहिला यो बनाएर अनि यो पछि पहिरो नजाओस् भनेर हामीले यो पिलर जस्तै माटो भरेर हजुर स्टेप बनाएर माथिबाट बगेर आए पनि मलहरू यहीँ सोसिन्छ नि त, मलहरू बगाउँदैन, त्यही भएर।
स्टेप स्टेप राख्नु भएको छ उहाँहरूले। हजुर। रुख पनि मोटामोटी थाहा छ होला नि भाइ, कति रुख लगाउनु भयो? यहाँ त ठुलो छ त एरिया। ओहो, म सक परेँ
यो हाम्रो टोटल हिसाब गर्दाखेरि निकाल्नै पर्छ सर, हिसाब गर्नै पर्छ।
है। त्यो त एरिया ठुलो छ नि त भाइ।
हजुर। यताबाट उता हाम्रो उतापट्टि भेजिटेबल फार्म हाउसहरू पनि छ, त्यता जाउँ कि अहिले?
Vegetable farms?
हजुर,
ए ल जाऊँ आज आएको बेलामा।
भेजिटेबल फार्म्सहरू छ।
अब हामी यो चिया बगान छोडेर उतातिर फेरि भाइहरूको फेरि भेजिटेबल फार्म रहेछ, हामी त्यो भेजिटेबल फार्मतिर जाँदैछौँ।
यो तेजपत्ता हो यो।
ए तेजपत्ता, ओहो यहाँको तेजपत्ता हो सिनेमा
हजुर, यो सिनामन पनि भन्छ होला, सिनामन अनि आरू। यो मेन्दोला भन्ने थाहा छ हजुरलाई?
सुने जस्तो लाग्यो के अरे भाइ?
मेन्दोला भन्छ यो चाहिँ।
अँ
यो चाहिँ बस्तु, गाईबस्तु बाख्राहरूलाई घाँस, एकदम पोसिलो घाँस हो यो।
ए अँ
अनि प्लस यसले चाहिँ यो हामीले ठाउँ ठाउँ लगाएको छौँ नि लेयर बनाएर।
ए सबै छ।
हजुर, यो चाहिँ किन गरेको भन्दाखेरि यसले चाहिँ यो वरिपरिको माटोहरू ओसिलो बनाउने, चिसो चिसो बनाइराख्ने, अनि यो बिरुवाहरूको लागि एकदम मलिलो माटो, यसको पात झरेर यसको अझ माटो पनि राम्रो बनाउँछ कि यसले।
ओके
त्यही भएर हामीले यो पहिला लगाएको थियौँ। अनि यसले गर्दाखेरि पनि हाम्रो बिरुवाहरू सबै जागेको छ यसपालि।
राम्रो है।
हजुर
यसले भनेपछि माटो मलिलो बनाउने है।
हजुर।
ओके
यहाँ हेर्नुहोस् अब यत्रो छ।
तेजपत्ता है।
हजुर,
ओहो यो तेजपत्ता एउटा भाँचेर लानु पर्ला थोरै भाइ टिपेर।
छ हामीसँग माथि।
4-5वटा माथि छ।
हजुर।
आफै बनाएर राख्ने। यहाँको त बास्ना अर्कै आउँछ होला नि।
हजुर, यो चाहिँ मेकाडेमिया भन्छ सर। यो चाहिँ एकदम महँगो के भन्छ नट्समा पर्छ यो।
यो नट्स हो?
हजुर।
नट्स है।
हजुर, एकदम महँगो छ यो। यो चाहिँ हामीले टन्न लगाएको छ तल त्यो एरियामा। अनि हाम्रो यो रिसोर्टको त्यो अघि हामीले हेऱ्यौँ नि रुम, त्यो डाँडादेखि तलतिर यस्तो पाखामा लगाएको छौँ हामीले टन्नै।
हजुर। ओके। यो टिमुर होइन भाइ, के हो यो?
हजुर, टिमुर हो यो सर।
ओ my God, okay.
एकदम फलेको छ यहाँ, हेर्नुहोस् न।
धेरै साथीहरूलाई तपाईँहरूलाई चाहिँ टिमुर तपाईँहरूले खाइराख्नु भएको छ। पहिला मैले एभरेस्ट बेस क्याम्पमा जाँदाखेरि पनि त्यहाँको लोकल टिमुर लिएर आएको थिएँ आफैले टिपेर होइन।
हजुर।
हेर्नुहोस् त यहाँ अब तपाईँ हामीले टिमुर खाएको छ, तर टिमुरको रुख कसो हुन्छ, कहाँ फल्छ होइन भनेर पनि थाहा छैन होइन। हेर्नुहोस् त अब यो टिमुरको रुख हो।
यो चाहिँ हाम्रो यहाँको यो विशेष गरी मुस्ताङ आलु, टिमुर चिकनहरू हुन्छ।
हजुर
अनि अनेक हाम्रो अर्डरहरू बन्छ नि यहाँ, सबै आइटमहरूमा यो युज हुने टिमुर भनेको चाहिँ हाम्रो यहीँको लोकलै हुन्छ।
हजुर हजुर। ए टिपेर है।
हजुर, उतापट्टि हाम्रो छ टन्नै 30-40 बोट जति छ उतापट्टि।
ए ओके।
हजुर, यतापट्टि पनि छ। यो एरिया मास्तिर देखाउनुहोस् त, त्यहाँ पनि छ, माथिसम्मै छ।
हजुर। ए टिमुर यहाँ पनि रहेछ।
हजुर, हाम्रो यो 2 वर्ष 3 वर्ष भइसक्यो यो फल्न थालेको, मजाले फल्छ।
ए ओके।
यसपालि हाम्रो निकै टिप्यौँ अस्ति भर्खर उतापट्टि।
है ओके।
हजुर, हामीले पेजमा भिडियोहरू बनाएर पनि हालेको छ, हेर्नु।
भने ए राख्नु भएको छ, म हेर्छु है तपाईँहरूकोमा, त्यहाँबाट म स्टार्ट गर्छु है।
हजुर, हस्, हुन्छ।
भनेपछि तपाईँहरूले यो ठाउँमा आउनुभयो भने होइन, अब यो टिमुरहरू सर्टेन कुराहरू चाहिँ यहीँको तपाईँले उहाँहरूले फलाउनु भएको अर्ग्यानिक खाना पाउनुहुन्छ होइन।
हजुर, अमलाहरू छ, 100 रोपनी क्रस छ सर।
अमलाको रुख है होइन, त्यही त भाइहरूको एरिया त ठुलो रहेछ नि, 100 रोपनी त धेरै छ नि।
हजुर, यो चाहिँ हाम्रो रेन वाटरको ड्याम बनाएको हो यो।
यो फेरि हजुर।
हाम्रो चाहिँ यो दुईवटा टनेला छ त्यहाँमा, त्यसमा पानी परेर यो कुनामा हामीले नाली काटेको छ, नालीबाट अनि दुईवटा टनेलाको यहाँ आएर जम्मा हुन्छ।
टनल हजुर हजुर।
यसले चाहिँ तरकारी भेजिटेबलहरूको लागि चाहिँ एकदम राम्रो काम गर्दो रहेछ यो रेन वाटरले।
तपाईँहरूलाई है रेन वाटरले है। ओके है, त्यो त तपाईँहरूले यही पानी युज गर्नुहुन्छ होइन?
हजुर हजुर, यही पानी युज गर्छौँ हामीले।
ओके। अनि तपाईँहरूको ट्राउट छ, ट्राउटहरू त यहाँ त तपाईँहरूको प्रड्युस त होइन नि है?
होइन, त्यो त बाहिरबाट आउँछ, हामीले त्यो पनि प्लानिङ चाहिँ गरेको छ, अब हुन्छ हुँदैन।
ए हजुर हजुर हजुर। त्यसको लागि त पानी ल्याउनु पऱ्यो है, रनिङ वाटर।
हजुर,
ओ my God, म यहाँ हिँड्दैछु।
बिस्तारै आउनु होला है सर। यो चाहिँ हामीले यहाँको पानी यो भरेर जान्छ नि त, यो उँधो नजाओस् भनेर यो हामीले चाहिँ एउटा ठुलो खाल्डो खनेको छ।
हजुर।
यो खाल्डोमा चाहिँ त्यसबाट सोसिएर यो बिरुवाहरूको लागि पछिसम्मको लागि काम दिन्छ कि यसले।
यो खाल्डोमा त्यहाँ पानी त्यहाँभित्र गएपछि वरिपरिलाई भयो नि त होइन?
हजुर हजुर, वरिपरिको लागि हजुर एकदम चिसो हुन्छ।
चिसो। हजुर।
अनि प्लस हामीले यो सबै यो घाँसहरू काटेर यसरी हामीले अर्ग्यानिक मलहरू बनाउँछौँ कि कुहाएर, हामीले यहाँ देख्न सक्नुहुन्छ, कुहाएर हामीले मल बनाएर त्यहाँबाट हामीले सबै कुरामा यो बोट बिरुवाहरू अब तरकारीहरूमा सबैमा युज गर्छौँ।
ओके। हजुर हजुर। ओके
अनि हामीसँग गाईहरूको मल पनि छ माथि।
ओके।
यो
मलाई एउटा कस्तो लाग्यो भने भाइ होइन, तपाईँहरूले, म तपाईँहरूको भिडियो हेर्छु होइन अनलाइनमा होइन, अब हामी त नर्मल ब्लू माउन्ट रिसोर्ट भन्ने हिसाबले मात्रै आएको थियो होइन, तपाईँको त यो blue mount plus organic farm होइन, त्यो हिसाब मजाको लाग्यो मलाई होइन।
हजुर हजुर, ब्लू माउन्टेन। हजुर
अलि भाइले भनिसक्नुभयो यहाँ उहाँहरूले चाहिँ आफ्नो कम्पोज मलहरूदेखिबाट लिएर तपाईँहरूको चाहिँ यहाँबाट पानी छोडेर तल खाल्टो बनाएर त्यहाँबाट सबै वरिपरि सिँचाइ जस्तो भनौँ न, त्यस्तो गरेर यस्तो राम्रो जङ्गल बनाउनु भएको छ भाइहरूले है।
हजुर
वाह, यो मलाई त एउटा तपाईँ यहाँ आउँदाखेरिको राम्रो कुरा के भयो भने तपाईँले नट यो ब्लू माउन्ट रिसोर्ट मात्रै होइन कि यो चाहिँ अर्ग्यानिक फार्म होइन, तपाईँलाई यो एजुकेसनल अब स्पेसली हाम्रो सानो सानो बच्चा यङ्स्टरहरूको लागि, बच्चाहरूको लागि त यो त एउटा राम्रै एउटा एजुकेसनल फार्म हुन्छ कि।
हजुर, सबै अर्ग्यानिकहरू। हजुर हजुर हो।
Thank you. त्यो त मलाई थाहा भएको थिएन, आज आएर थाहा भयो।
यहाँ हेर्नुहोस्, अमलाहरू पनि फलेछ, लिनुहुन्छ?
ए ल ल हेर्नु त यहाँ अमला ठक्क एउटा उहाँ मेरो वाइफले खान्छ। यहाँ यस्तो राम्रो अमला पनि ठक्क हेर्नु देख्नुभयो तपाईँले, अमला कहाँ फल्छ होइन, अमला यहाँ अमला पनि फलिरहेछ। यहाँ तपाईँले हेर्नुभयो भने हेर्नुहोस् त यहाँ गोलबेडा, तपाईँले उहाँहरूले चाहिँ यहीँको गोलबेडा टिमुर गोलबेडा फलिरहेछ फार्महरू। हामी यतैबाट जाने हो, यतै निस्किने हो।
हजुर हजुर हजुर, यतै निस्क्यौँ।
गोलबेडा हेर्नुहोस् त फार्महरू, ए फर्सी पनि फलिरहेछ।
हजुर,
ए मलाई फर्सी गोलबेडा फार्म।
यो हाम्रो इस्कुस हेर्नुहोस्, यो इस्कुस चाहिँ हजुर धेरै ठुलो बोट छ यो चाहिँ फल्नु थालेको छ यहाँ हेर्नुहोस्।
इस्कुस है, इस्कुस, यो चाहिँ इस्कुसको उहाँहरूले इस्कुस फलाउनु भएको छ।
हजुर, इस्कुस हो टन्नै छ।
अनि इस्कुसको चाहिँ राम्रो पक्ष के छ भने तपाईँको यसको जराबाट तरुल जस्तो होइन, यस्तो तरुल जस्तै लामो ठुल्ठुलो गिट्ठा हुन्छ, सबैभन्दा बेस्ट हुन्छ यो तरुलको गिट्ठा होइन।
हजुर, तरुल खान मिल्यो। हजुर
तर कोही कोही मान्छेलाई अलिक चिसो धेरै लाग्छ भन्ने मैले सुने, आमाहरूले त्यो भन्नुहुन्छ। तर यसको तरुल सबभन्दा राम्रो हुन्छ।
हजुर, राम्रो। अनि यसको मुन्टा पनि।
ए, मुन्टा पनि खान्छ है?
हजुर। अनि यसको अब फल त फलै भइहाल्छ।
फल भइहाल्यो। हामी कताबाट जाने भाइ? यता बाटो छैन त?
बाटो घारी रहेछ।
भयो, फर्क्यौँ होला भाइ।
यहाँबाट।
र भाइले यहाँबाट छिरेर जाने भन्नुहुन्छ यार, बाटै हो र भाइ?
बाटै हो, बाटै छ।
हँ? झालहरूलाई असर गर्ने के त होइन नि?
छैन।
ल यार, भाइले छिर्ने हो?
हजुर, हजुर।
Oh my God. ए, भित्र त बाटो रहेछ।
बाटै थियो यो।
झालले राम्रो यसको। ओके, ग्रेट मेमोरी यार, आज ग्रेट मेमोरी भयो भाइ।
यो अर्को फार्म चाहिँ उहाँ छ हाम्रो।
है, यता फार्म।
यो हाम्रो मल, गाईको मल चाहिँ यहाँ हो, गाईको गोठ चाहिँ यहाँनिर छ।
ए, गाईहरू पनि गर्नुभएको छ?
हजुर, यो चाहिँ गाईको मलहरू हो।
गाईको मल आएर यहाँ बस्ने है, कम्पोस्ट मलहरू।
अनि गाईको पिसाब मल चाहिँ फेरि हामीले यसमा स्टक गरेर राख्छौँ।
ओके।
हजुर, यो पाइपबाट आउँछ।
पाइपबाट।
उ त्यो छ नि ट्याङ्की।
ट्याङ्कीमा।
हजुर, त्यसमा राख्छौँ। अनि यो अम्बाहरू फलेको छ।
हजुर, राम्रो है।
अनि यो
यो फेरि अर्को टनल हो नि, होइन?
हजुर, यो अर्को हो।
ए, अर्को टनल, हामी माथि सेकेन्ड टनलमा आयो हामी।
हजुर, यो चाहिँ चियाको बिरुवा हो यो चाहिँ।
ओके।
यो चाहिँ हामीले किन राखेको छौँ भने, त्यो उता हामीले अघि हेऱ्यो नि, त्यसमा अब एक वर्ष पछाडि कतिपय मर्छ नि त।
ओके। हजुर। हजुर, हजुर।
त्यसको लागि चाहिँ हामीले यो अगाडि नै रेडी गरेर राखिरहेको छौँ। अब जुन जुन मर्छ त्यहाँ जहाँ जहाँ मरेको छ त्यसमा चाहिँ हामीले फेरि रिप्लेस गरेर हजुर।
टप अप गर्ने। यो तपाईँहरूले यहीँ नै उत्पादन गरे हो, यो प्लान्ट गरेको कि ल्याएको?
बाहिरबाट ल्याएको।
ल्याएको है?
हजुर।
ओके।
सबै अनि लिएर हामीले भरेर राखेको।
ओके।
अनि यो बिरुवा, के अरे, सागको बिरुवा।
साग है। यो तपाईँको कोइरालो है, कोइरालो हेर्नु न, यो काठमाडौँको राम्रो पक्ष, यो काठमाडौँ भन्ने ठाउँमा तपाईँले तराईको फलहरू पनि फल्छ यहाँ।
जे पनि फल्छ।
त्यही त, ड्रागन फ्रुट पनि यहाँ फलिरहेको हुन्छ, यहाँ स्याउको रुख छ, स्याउ पनि फलिरहेको हुन्छ। यो काठमाडौँको यस्तो इन्भाइरोमेन्ट यो अचम्मैको छ है। तराईको कोइरालाहरू तराईमा हुन्छ, यहाँ पनि हुन्छ। ए, अब यो कुरा अब
चुवा।
दर्शकवृन्द, अब मैले कहिले कहिले क्वेसन गर्छु कि होइन उहाँलाई। अब यो भर्खर यो देख्नुभयो है, अब यो चाहिँ हाम्रोतिर, तपाईँहरूकोतिर के भन्छ अहिले तल कमेन्ट्स गर्नु होला होइन। यो रुख, यो फुल देखेपछि तपाईँलाई अलिअलि याद आउला होइन। यो फुल हामीले फुल हावामा यसो छिरायो भने नाच्छ नि त होइन, फुर्र घुम्छ, तपाईँलाई आयो कि आएन?
हजुर।
हाम्रोतिर यसलाई चाहिँ के भन्छ, तपाईँहरूकोतिर कमेन्ट्स गर्नुहोस् होला है त। है, तपाईँकोमा के भन्छ अरे भाइ?
हाम्रोतिर चुवा भन्छ।
चुवा भन्छ। हाम्रोमा चाहिँ म पछि तल कमेन्ट्समा लेख्छु है, तपाईँहरू पनि तल कमेन्ट्स गर्दै जानुहोस् है, यसलाई के भन्छ भनेर, अनि हामी कम्पेयर गर्नेछौँ। Thank you. यो चुत्रो होइन र?
चुत्रो, हजुर हो।
ओ, यो त विकासी चुत्रो हो क्या? यो चुत्रो है, यो फेरि तपाईँको चुत्रो हो, ठुलो चुत्रोको रुख, पात ठुलो छ। यसलाई चाहिँ मजाले टिमुरको रुखहरू।
हेर्नुहोस् त, कस्तो मजाले पाकेको छ रातो।
टिमुर है, रातो पाकेको छ टिमुर। ए, यहाँ टिमुर, अहिले त्यहाँ बादल लागेको छ कि।
अङ्गुर फार्म हो।
फेरि रुद्राक्ष यता, ए, किवी होइन?
हजुर।
यता ग्रेप्सको पनि उहाँले रोप्नु भएको रहेछ।
हजुर।
ग्रेपहरू फल्छ है। यो ओखर होला भाइ?
हजुर, ओखर हो।
यो ओखर हो, यो तपाईँको दाँते ओखर।
हजुर। यो त हाम्रो यतापट्टि अलिक कम छ।
हजुर।
उतापट्टि निकै फलेको छ। यसपालि टिप्ने बेला अलिक पछि हुन्छ।
हजुर। ओखर त भयो। अनि यतातिर किवी।
हजुर।
किवी त ग्रेट फल्छ काठमाडौँमा भाइ।
हजुर। किवी उतापट्टि ठुलो फल्छ यो।
किवी पनि छ। किवीको?
हजुर।
ओहो, तपाईँहरूको अर्कोचोटि टाइम लिएर आउनु पऱ्यो यार।
हजुर।
ओके।
सबै रोपेका छौँ हामीले, धेरै बोट बिरुवाहरू धेरै रोपेका छौँ। यो छ नि, यो ओलिभ, जैतुन।
ए, ओलिभ। ए, ओलिभ भन्ने यो भाइ?
हजुर, जैतुन भन्छ।
एकदम भेरी एक्सपेन्सिभ है।
हजुर।
ओलिभ ओइलहरू, ओलिभ ओइल, ओलिभको गेडाहरू खान्छ बाहिर।
हजुर।
है, ओलिभहरू बाहिर।
यसको चाहिँ यो चाहिँ अब फल पनि काम लाग्यो।
हजुर।
विशेष गरी यसको चियाहरू पनि बनाउँछौँ हामीले, हर्बल टीहरू।
उसबाट, मुनाबाट?
हजुर, यसको पत्ता, हजुर।
हजुर।
यो चाहिँ एकदम हेल्थको लागि एकदम राम्रो हुन्छ अरे। अनि हामीले यसको चिया पनि बेच्छौँ। अनि यो लेमन ग्रास भन्ने छ।
हजुर, हजुर, लेमन ग्रास।
उ यतातिर छ, हजुर।
हजुर, लेमन
यो लेमन ग्रास टी पनि बेच्छौँ।
हजुर।
क्यामोमाइल टी।
हजुर।
सबै छ, टिमुर टीहरू।
ओलिभ है।
हजुर।
ओलिभ देख्यो?
जापानिज हलुवा।
विदेशीतिर एकदम ओलिभहरू खान्छ होइन, तर नेपालमा सबै अब इम्पोर्ट गर्ने हुनाले एकदम एक्सपेन्सिभ छ ओलिभ। हजुर।
यो चाहिँ हाम्रो जापानिज हलुवा बेत।
यो चाहिँ टर्रो हुन्न होइन?
हजुर।
काँचैमा मिठो हुन्छ। या, हलुवा बेत।
अनि हाम्रो लोकल चाहिँ उ त्यहाँ छ।
ए, लोकल चाहिँ टर्रो हुन्छ नि त है?
हजुर, टर्रो खालको त्यहाँ तल छ।
हजुर। ओके, जापानिज हलुवा बेत।
फलिरहेछ यो।
यो तपाईँले ग्रिन हरियोमा पनि खाँदाखेरि पनि तपाईँलाई मुख समात्दैन, मिठो हुन्छ।
हजुर, हजुर।
पाकेर खायो भने अझ मिठो हुन्छ।
मिठै हुन्छ, स्याउ जस्तै हुन्छ यो।
हजुर। चुनचुन चपाउने।
यो ओखर भइहाल्यो।
ए, यो ओखर।
यो आल्चा बखडा के भन्छ यसलाई? आल्चा यो टन्न आलु बखरा।
ए, प्लम होइन? आलु बखरा? हाम्रोतिर लोकललाई आलु बखरा भन्छ।
हजुर।
यो चाहिँ अब आलु बखरा, लोकललाई आलु बखरा भन्छ, अलिक सानो हुन्छ, तिखर हुन्छ होइन?
हजुर।
यो चाहिँ अब प्लम भयो भने अलिक ठुलो हुन्छ, ठिकै हुन्छ।
अलिक ठुलो हुन्छ।
ए, तपाईँहरूकोमा यसलाई के भन्छ भाइ, थाहा छैन यो? मैले यो अगाडिको भिडियो पनि हालेको थियो हात्तीवनकोमा।
हजुर।
खिर्रा भन्छौँ हामी।
हाम्रो पनि खिरै भन्छ। खिरा भन्छ। यो चाहिँ माछा मार्ने बेलामा हामीले चाहिँ थिचेर हाल्थ्यो कि बिख होइन।
माछा मार्ने। हजुर हजुर।
हो, मैले अगाडिको भिडियोमा पनि हालेको छु हात्तीवनको।
यो चाहिँ अनि जस्तै यो हाम्रो गाउँतिर पहिला चाहिँ उतापट्टि धानहरू रोप्दाखेरि त्यो सेतेहरू लाग्छ नि, सेते अनि रोगहरू त्यो सब्जीतिर के के रोग लाग्यो भने यसलाई कुटेर यसको रस बनाएर त्यो छिट्थ्यौँ कि हामीले तरकारीहरूतिर।
हजुर हजुर।
अनि
त्यसो त फेरि ऊ हुँदैन, यो त बिख भन्छ नि त, हामीले खिरा भन्थ्यो त।
होइन, यसले केही फरक पर्दैन।
हो, ओके।
हजुर, यो धानमा काटेर लगाउँछौँ कि हामी धानबारीमा, यसले त्यो सेते अनि किराहरू सबै मर्छ यसले।
ए हो, हजुर। ओके, नयाँ कुरा आयो तपाईँहरू हो कि।
हजुर
अब यस पूर्वतिर तपाईँहरूको चाहिँ धेरै आधुनिकरण छ नि त, इन्डिया नजिकले गर्दाखेरि हाम्रो पश्चिमतिर त्यो छैन।
हजुर
यो थाहा भयो भने एउटै त हो त होइन, त्यही कुराहरू गऱ्यो भने धानमा केमा होइन।
हजुर
हो, प्लमहरू यस्तो मजाले लाउनु भएको छ।
हजुर। यो कटुस हेर्नुहोस् त, यहाँ फलेको, यहाँ फलेको छ, माथि फलेको।
ए कटुस यार, यो त ऊ कटुस हो क्या हो?
यो जापानिज कटुस।
ए तपाईँहरूले कटुस सुन्नुभएको होला होइन। अब यो लोकल कटुस चाहिँ अलिक सानो हुन्छ होइन, सानो हुन्छ, एकदमै काँडा हुन्छ।
हजुर, अलिक सानो हुन्छ।
यो चाहिँ जापानिज कटुस हेर्नु त फलेको छ है, जापानिज कटुस माथितिर।
यो चाहिँ ठुलो ठुलो खालको। यो यसको उतापट्टि 20-30वटा बोट छ यसमा, पल्लोपट्टि टन्न फलेको छ यसपालि यो चाहिँ।
ए ओके, हामी पल्लोपट्टि अझ त्यही अहिलेको फार्मिङहरू के के भन्नुभएको थियो नि, त्यो पल्लोपट्टि हो।
हजुर हजुर, पल्लोपट्टि चाहिँ हाम्रो त्यस्तो फार्म बनाएको छैन हामीले, खुल्ला बारीमा।
है।
हजुर,
ओहो,
त्यो बिमिरा भन्छ हाम्रोतिर चाहिँ।
बिमिरा हाम्रो पनि हो। यो तपाईँहरूले तिहारमा होइन, लक्ष्मी पूजाको दिनमा चढाउने बिमिरा तपाईँहरूले चाहिँ सब्जी मन्डीमा मार्केटमा देख्नुभयो होला। यही हो बिमिरा भन्ने, बिमिराको रुख। यो त ठुलो हुन्छ होइन।
हजुर
अनि हाम्रोतिर के चलन छ भने यो बिमिराको चाहिँ भित्रको लेमन खायो भने, अमिलो खायो भने ए ज्वरो आउँछ अरे भन्ने त्यस्तोहरू छ, तर खान्छ अहिले।
ज्वरो आउँछ, हजुर, त्यस्तो भन्थ्यो। हजुर हजुर,
अनि यसको बिमिराको बोक्रा छादेर बिचको सेतो भाग खानलाई क्या मिठो हुन्छ होइन, एकदम मिठो हुन्छ।
बिचको सेतो भाग मात्रै खान्छ। हजुर,
ओके, रिफ्रेसिङ।
अहिले भ्याइँदैन होला। यो लाइनमा चाहिँ हाम्रो सबै बेसार अदुवाहरू रोपेको छ, अनि बैगुनहरू, भ्यान्टाहरू, खोर्सानी सबै यो लाइनमा रोपेको छौँ हामीले त्यसमा।
हजुर, ओके ओके भाइ, हुन्छ, म स्योर भाइ, म छिटै आउँछु है तपाईँहरूको टाइम लिएर।
हुन्छ,
हामी यहाँ अहिले उहाँहरूको आफ्नै भित्र जाने हो र भाइ, हाग्ला नि है।
हजुर, यहीँ देखाएको मात्रै।
उहाँहरूको चाहिँ अहिले लोकल कुखुराको फार्म छ आफ्नै है।
हजुर,
उहाँहरूले
यो चाहिँ हामीले यहीँ गेस्टहरू लागि
गेस्टहरूको लागि उहाँहरूले लोकल कुखुरा हो। ए
यहीँको किरा फट्याङ्ग्रा यो बाहिरको चरेर 2-2 घन्टा चराउँछौँ हामीले बाहिर निकालेर।
ओके,
यो सबै यहाँ प्योर लोकल हो यिनीहरू चाहिँ, धेरै ठुलो पनि हुँदैन।
ए हजुर भाइ, कताबाट जाने हो?
यतै यतै
हिँड्नुहोस् हिँड्नुहोस्।
यो हाम्रो चल्लाहरू मसिनो छ यो चाहिँ,
यहाँ सानो मसिनो चल्लाहरू ल, यहीँको अर्ग्यानिक प्रडक्ट। ए हो र, म त्यसलाई फुल मात्रै भनेको थिएँ, यसलाई फुल तरुल भन्दो रहेछ।
फुल तरुल हो।
म पनि कता कता सुने हो, मैले बिर्सेँ हो फुल तरुल। अनि यसको फुल पनि फल्छ माथि होइन, अनि फुलको खाना मिल्छ।
हजुर, फुल पनि हुन्छ तर खान पनि मिल्छ।
अनि यसको तरुल, फुल तरुल।
हजुर,
यो फेरि के फुल भन्छ अरे भाइ? यो पनि मजाको रहेछ यो फुलहरू के, कसमस फुल हेर्नुहोस् न, यो फलेको बेलामा हेर्नु कस्तो यो फल सबै फल्ने बेलामा कसमस फुल।
कसमस फुल भन्छ। हजुर, यो चाहिँ एकदम राम्रो फुल छ, यहाँ हेर्नुहोस्। हजुर, यसको यो फेरि कलर कलर हुन्छ, यो रेड भयो भने यतातिर व्हाइट।
व्हाइट है, कसमस फुल।
यो मौरीको घाँस।
मौरी, भाइले मौरी पनि राख्नु भएको रहेछ, प्रवर्धन गर्नुपर्छ यार मौरीलाई है।
हजुर,
म अहिले भाइसँग भर्खरै तपाईँहरूलाई देखाएको दृश्यहरू मैले तपाईँहरूलाई देखाएँ होइन। अलमोस्ट हामी 1 घन्टा घुम्यौँ है भाइको फार्ममा।
1 घन्टा। हजुर
This is not only resort के, यो ब्लू माउन्ट रिसोर्ट मात्रै होइन, यो तपाईँलाई मलाई अर्ग्यानिक फार्म प्लस रिसोर्ट भनेर पछि उहाँहरूले चाहिँ प्रपोजल गर्नुहुन्छ होला। तर उहाँहरूको भिडियो पनि छ अरे, त्यो पनि गएर हेरिदिनुहोस्।
हजुर,
अझ मैले आज के चाहिँ हेर्न पाएन भने यता ओखरको अनि
ओखर अनि यतापट्टि किवीहरू,
किवीहरू होइन, अनि अर्को अनि गाई फार्महरू हेर्न पाएन मैले।
धेरै चिज छ।
यतातिर बेसारहरू उहाँहरूले भेन्टीहरूको जुन फार्मिङहरू गर्नुभएको छ त्यो हेर्न पाएन होइन।
हजुर, नेक्स्ट टाइम हेरौँला अब।
अरू अरू पनि छन् होइन। आज मेरो उतातिर अर्को पाहुना पनि भएर गेस्टसम्म जानुपर्ने मलाई फोन आइरहेको थियो, त्यसले गर्दाखेरि पनि हो। म नेक्स्ट टाइम डेफिनेटली छिटै आउँछु है भाइ, अनि त्यो बेलामा सियो भेटौँला।
हुन्छ, हस्।
आज तपाईँले टाइम दिनुभएकोमा आशिष भाइ thank you so much है।
हजुर, हस्, welcome.
है सी you नेक्स्ट.
हजुर, हजुर पनि आउनुभयो, सबै भिडियो गरिदिनु भयो, त्यसको लागि thank you.
म तपाईँलाई हाल्छु है। म भर्खरै नयाँ हो होइन, अनि तपाईँहरूलाई मन पऱ्यो भने त्यस्तै मैले एउटा दुइटा भिडियोहरू हालेको छु, ट्राभलको भिडियोहरू हालेको छु होइन।
हजुर हजुर
अन्नपूर्ण बेस क्याम्पको छ, माउन्ट एभरेस्टको आउँदैछ होइन।
हजुर,
अनि मैले अलिक थोरै रिसोर्टहरूको हालेको छु। तपाईँलाई मन पऱ्यो भने प्लिज यस्तै मलाई इन्करेज गर्नको लागि मलाई के अरे सब्सक्राइब गरिदिनुहोस्, अनि लाइक सेयर अथवा कमेन्ट्स गरिदिनुहोस् है त।
हस् हस्, welcome.
Okay, thank you so much है आशिष भाइ, thank you. Okay, see you next.
हस् हस् हस्, आउँदै गर्नु होला।
ल बाई। स्योर, डेफिनेटली भाइ है, स्योर।
हस्।
त कहिले गर्दैन यो मान्छे यार।
यो ब्लू माउन्ट रिसोर्टको बारेमा मलाई एउटा कुरा के भन्न मन लाग्यो भने this is not only Blue Mount Resort होइन, यसलाई तपाईँको अर्ग्यानिक फार्म पनि भनेर भन्न मिल्दो रहेछ। तपाईँले यसको मुनि हेऱ्यो भने अलमोस्ट तपाईँको 100 रोपनी जग्गामा उहाँहरूले चाहिँ चिया खेती गर्नुभएको रहेछ। अहिले भर्खरै सानो छ, अहिले मैले भिडियोमा तपाईँहरूलाई देखाइसकेको छु। अनि त्यसपछि अरू तपाईँहरूको प्लान्टहरू, भेजिटेबलहरू सबै छ। अझ मैले आज हेर्न नपाएको चाहिँ ओखरको तपाईँको फार्म होइन, अनि केराको फार्म, गाई फार्म, अनि त्यसपछि अदुवाहरू खेतीहरू मैले हेर्न पाएन।
म त गएन है।
त्यसको साथसाथमा अरू उहाँहरूले बनाउनु भएको चाहिँ अर्को के भन्छ किवीहरू है, एभोकाडोको छुट्टै फार्महरू बनाउनु भएको रहेछ, त्यो गर्न पाएन। अनि यहाँको राम्रो पछि मलाई स्पेसली यङ्स्टरहरूको लागि होइन, तपाईँले विभिन्न किसिमका जात जातिका चाहिँ उहाँहरूले चाहिँ फार्मिङहरू गर्नुभएको छ, बोट बिरुवा लाउनु भएको छ। अनि तपाईँहरूलाई त्यो फार्मिङ घुम्नलाई अलमोस्ट 2 our तपाईँलाई चाहिँ डेफिनेटली लाग्छ होइन। त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। यहाँको चाहिँ हामीले लोकल अमला है, केरा पनि हामीले चाख्यौँ होइन, अमला म खाँदैछु।
It's like त्यो सुगर फ्री केरा के।
अनि म के भन्न चाहेको भने तपाईँहरू यहाँ आउनुभयो भने not only अब रिसोर्टमा आएर खाने बस्ने मात्र नभएर त्यो उहाँहरूको अर्ग्यानिक फार्म उहाँहरूलाई सोधेर भिजिट गर्नु होला। उहाँहरूले चाहिँ टाइम पायो भने तपाईँलाई टाइम दिएर तपाईँलाई त्यो एरिया भिजिट गराउनुहुन्छ है। It's amazing है फार्महरू है।
पैसा लाग्छ कि लाग्दैन भने?
होइन।
You didn't charge you?
किन चार्ज गर्ने है?
हो र।
यस्तो राम्रो फार्महरू छ है। ओके, हामी अब यहाँबाट रिटर्न हुँदैछ। आज अलि रस रस भयो है गाइस। यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई मन पर्यो भने मेरो कालीकेटी यहाँ छ। अनि प्लिज do subscribe है। यति दुःख गरेको छु मैले, तपाईँहरूको इन्करेजले गऱ्यो भने म अरू अरू भिडियो बनाउँछु। अब नेक्स्ट मेरो भिडियो चाहिँ डुस्टी, धुलीखेलको डुस्टी रिसोर्टको हुन्छ। अनि त्यसपछि फेरि प्रकृति रिसोर्टहरू म जाने प्लानिङमा छु। पहिला मैले गएको भिडियो बनाउनु पाएन। One of the best छ प्रकृति रिसोर्ट, यो पनि मलाई राम्रो लाग्यो अहिले त्यो जब मैले फार्महरू हेरेँ होइन, it's all है। Okay, thank you so much guys. कालीकेटी।
Thank you, धन्यवाद। Please do subscribe my husband's channel, Bishnu Kale. And yeah, I'm going to
Okay, thank you. Take care.